नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ आदरणीय श्रोताहरू तथा दर्शकहरू। यो च्यानल मार्फत मैले नयाँ सिर्जनाहरू अथवा पुस्तकका समरीहरू अथवा समीक्षाहरू ल्याउने गर्दछु। त्यही क्रममा आजको प्रस्तुति पुस्तक परिचय अथवा यसलाई समरीसम्म भन्दा मिल्छ, तर समरी भन्दा पनि यो परिचय बेटर होला भन्छु म। र आजको किताब छ the good earth, Pearl S बकद्वारा लिखित the good अर्थको नेपाली अनुवाद कल्याणी धरती, अनुवादक टीकाराम शर्मा, प्रकाशक पैरवी प्रकाशन, मूल्य 400। हुन त मैले यसलाई इङ्ग्लिसमा पनि पढेको थिएँ पहिले र पछिबाट नेपालीमा पनि एक स्वरूप पढेँ र त्यहाँबाट मैले छोटो कथासार मात्रै यहाँ प्रस्तुत गर्न लागेको छु। र यो उपन्यासको पात्रहरू वाङलुङ, ओलान, वाङ परिवार, कमला आदि। कथा यसरी अगाडि बढ्छ। 6 वर्ष अघि नै वाङलुङकी आमा मरेकी हो। यतिखेर ऊ र उसको बुबा मात्र छन्। आज उसको बिहेको दिन हो। ऊ एक गरिब किसान हो। उसले बिहे गर्ने केटी एउटी कमारी हो जो सानी छँदै बेचिएकी थिए मालिकको घरमा। उसले केटी अब आज भित्र्यायो। केटी राम्री थिइन तर एकदम व्यवहारिक थिए। त्यसैले ऊ उसको विवाहदेखि खुसी छ, उसको नयाँ दुलहीसँग खुसी नै छ। र समयक्रममा मौसमले पनि साथ दियो। उनीहरूको आफ्नै मेहनतले तिनीहरूले आर्थिक अवस्था उकासे र धेरै गरिब परिवारबाट केही राम्रो आर्थिक अवस्था बन्यो उनीहरूको। उता वाङ परिवारले पैसा उडाउँदै जान्छ र राम्रो खेत बेच्छ, वाङलुङले त्यो किन्छ। वाङ परिवार भनेको चाहिँ त्यहाँको एउटा सामन्त परिवार हो र त्यही वाङ परिवारमै यो ओलान चाहिँ बेचिएकी थिए र त्यही घरबाट, त्यही मालिकको घरबाट वाङलुङले त्यसलाई बिहे गरेर ल्याएको हुन्छ। र त्यो वाङ परिवार, सामन्त परिवार, जमिनदार परिवार जो छ त्यसले चाहिँ अब जग्गा बेच्दै जान्छ र वाङलुङले केही जग्गाहरू किन्छ। र यसले चाहिँ के देखाउँछ भने, यो कथामा चाहिँ के देखाइएको छ अरे भने तत्कालीन समयको चाइनाको जमिनदार प्रथा र त्यहाँको गरिबहरूको स्थिति कस्तो थियो भन्ने खालको चित्रित गरिएको छ भनिन्छ। र ओलान र वाङलुङको वर्षेनी बच्चा जन्मिन्छन्, जन्मेको जन्मै जन्मेको जन्मै हुन्छ र धेरै बच्चाहरू हुन पुग्छन्। एक साल खडेरी परेर ठुलो अनिकाल लाग्छ, जोत्ने गोरु पनि काटेर खान्छन्। अब गाउँमा खानलाई मकैको खोया, जनावर, रुखको बोक्रा केही बाँकी रहँदैन। झन् कतिपय त यस्तो हुन्छ कि यदि परिवारमा अशक्त खाले, लुला लङ्गडा, अलिक चाहिँ होइन त्यस्तो खाले शारीरिक रूपमा कमजोर बच्चाहरू छन् भने अब केही उपाय नभएपछि परिवारले पेट पाल्नकै लागि, बाँच्नकै लागि त्यस्तो बच्चाहरू अब लाई समेत खान्छ क्या। अब घरपालुवा जनावरहरू त खाने भइ नै हाल्यो, लगायत त्यो हदसम्मको त्यहाँ बिजोग हुन्छ। अब परिवार नै दक्षिणतिर लाग्छन् अरूहरू जस्तै, अरू बसाइँ सर्छन् अरू परिवार जस्तै। त्यहाँ वाङलुङ रिक्सा चलाउँछ, अरू भिख माग्छन् बच्चाहरू र ओलानहरू। र सहरमा विद्रोह हुन्छ, गरिब किसानहरूले धनी जमिनदार सामन्तीहरू विरुद्ध विद्रोह गर्छन्। त्यस मौकामा ह्वाङको ठूलो घरबाट हिरा मोती फेला पार्छे ओलान। उनीहरू चाहिँ अब सीमा क्रस गरेर आन्दोलन गर्दै घरभित्र प्रवेश गरेका हुन्छन्। ह्वाङको सहरको घरबाट त्यो हुन्छ। एउटा सामन्तीबाट जवाहरात र सिक्का पाउँछ वाङलुङ। ती फेरि गाउँ आएर प्रशस्त जग्गा किन्छन्। वाङलुङ धनी जमिनदार बन्छ। फेरि एकपटक बाढीले सारा जमिन पुरेपछि किसानी गर्न पाउँदैनन्। काम गर्न नपाउँदा छटपटिएर वाङलुङ वेश्याघर पुग्छ। वेश्यालाई ऊ मन पराउँछ र काकीको सहयोगले भित्र्याउँछ। ओलान बिरामी पर्छे। जेठो छोराको बिहेपछि ऊ मर्छे। वाङलुङको बुढो बुबा पनि मर्छ। अब वाङलुङ महाजन भइसकेको हुन्छ। त्यसैले सहरमा रहेको भङ परिवारको ठूलो घर पनि किन्छ, जुन घरको कमारी उसले बिहे गरेको थियो अघि भनिसक्यौँ। जेठो र माइलो छोरोबाट पनि नाति नातिना जन्मन्छन्। अब उसले आर्थिक जिम्मा महिलालाई दिन्छ। घरमा छोराहरू र बुहारीहरू झगडा गरिबस्छन्। वाङलुङले 18 वर्षकी आफ्नै कमारी आफूसँग राख्छ। कान्छो छोरो विद्रोहमा सिपाही भर्ना हुन्छ। बुढेसकालमा ऊ गाउँ नै फर्कन्छ र बस्छ, तर छोराहरू त्यहीँ जग्गा बेच्न लागिरहेछन्। ऊ तिनीहरूलाई नबेच्नु भन्छ, तर ती बेच्नेवाला नै छन्, हैन। यसरी चाहिँ यो चाहिँ सामान्य कथानक भयो र यसको समरी अब समय मिलेछ भने के अरे समरी र समीक्षा गर्ने प्रयत्न गर्नेछु। आजलाई यति नै, धन्यवाद।